राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोबिता गौतमले शीर्ष नेताहरूलाई यस्तो अनुरोध गरेकी छिन्। मभन्दा वरिष्ठ नेताहरूलाई न्यूनतम राजनीतिक संस्कार कायम राख्न हुन अनुरोध। एकातिर सरकारले रवि लामिछानेमाथि दूषित मनसाय राखेर अभियोजन गरिराखेको छ, अर्कोतिर त्यति गर्दा पनि नपुगेर सरकारमा रहेका दलका शीर्ष नेताहरूले खुल्लम खुल्ला भाषणहरूमा रवि लामिछानेलाई फैसला गर्नु अघि नै अपराधी करार गरेर समाजमा झुटो भाषा स्थापित गर्न भरमग्दुर प्रयास गरिरहनु भएको छ। अभियोग त दुराशयपूर्ण थियो नै, हुँदाहुँदा अभियोग नै अन्तिम सत्य हो भन्ने जसरी स्थापित गर्ने प्रयास गरिएको छ। सत्ताको शक्तिले अदालतलाई यस्तो यस्तो गर भन्ने सन्देश दिन खोजेको मान भएको छ। यो प्रवृत्ति रोक्नुहोस्। बारम्बार राज्य सत्तामा रहेका र अहिले पनि राज्य सञ्चालनको ताला चाबी हातमा बोकेर हिँड्नु भइरहेका तपाईँहरूलाई यसो गरेको पटक्कै सुहाएको छैन। देशमा सुशासन र कानुनको राज्य स्थापित गर्छौँ भन्नेहरूले भाषणबाट फैसला र आदेश गरेको सुहाउँदै सुहाएन। स्वच्छ न्याय प्रभाव पार्ने गरी आएका शीर्ष नेताहरूका अभिव्यक्तिप्रति राज्यका सम्बन्धित निकायहरूको गम्भीर ध्यान जाओस्। वरिष्ठ नेतृत्वहरूले कम्तीमा न्यूनतम राजनीतिक संस्कार चाहिँ कायम राखिदिनुहोस्।